निर्वाचन आयोगले माघ 11 गते नेकपाका दुईटै समूहलाई मान्यता नदिने र पुरानै साबिकको नेकपाको स्थितिमा फर्काइदिएको भन्ने निर्णय भयो भन्ने आएको छ। आयोगको यो पछिल्लो निर्णयलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
हामीले पहिलो प्रश्न आयोगलाई सोधेका थियौँ, यो अन्तरिम हो कि अन्तिम हो? आयोगलाई सोधेका थियौँ, यो अन्तिम निर्णय हो कि अन्तरिम निर्णय? आयोगले हामीले फैसला गरे होइनौँ भन्यो। हामीले फैसला गरे होइन, यो प्रशासनिक निर्णय हो भन्नु भन्यो। पहिलो कुरो हामीले फैसला गर्नको निम्ति इजलास बस्नुपर्छ, तपाईँहरूले मुद्दा दायरै गर्नुभएको छैन भन्ने ढङ्गले गर्यो। हामीले त तपाईँहरूले हाम्रा बारेमा उठिसके पछाडि हामीले हाम्रो 441 को पार्टी स्थापना गर्दाको केन्द्रीय समितिको 2/3 भन्दा बढी बहुमतसहित हामी पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गरेका कुराहरू अपडेट गर्न निर्वाचन आयोगमा त्यसको चाहिँ नि पञ्जीकरण गर्नका निम्ति हामीले पठाएका छौँ। त्यो पञ्जीकरण गर्ने हो भनेर हामीले त्यो त्यहाँबाट हामीले सुरुवात गरेका थियौँ। जब तपाईँहरूले 441लाई वैधानिक त्यही हो भनेर मान्यता दिनुभयो भने 441को बहुमतले गरेको निर्णयलाई किन मान्यता नदिएको त? त्यो हो नि त दिनुपर्ने त भन्ने हाम्रो दाबी रह्यो नै है। त्यस कारण अहिले हामीले उसँग वाद प्रतिवाद गरेका छैनौँ हैन। उसले पठायो त्यो निर्णय, त्यस सम्बन्धी हाम्रा अरू प्रश्नहरूका बारेमा निर्वाचन आयोगसँगै डिल गर्छौँ हामी। निर्वाचन आयोगले त मुद्दा जानुहोस्, हाम्रै विरुद्धमा मुद्दा जानुहोस् भन्ने ढङ्गको कुराकानी गरेका थियो।
तपाईँहरू मुद्दा लड्न जानुहुन्छ त?
अहिले हामी मुद्दा लड्ने त कुरै होइन, हामी यो पार्टीको आधिकारिक छौँ है। त्यो आधिकारिक व्यक्ति, आधिकारिक संस्था भइसके पछाडि जसको साथमा केही मान्छेहरू पार्टीको केन्द्रीय समितिको बैठकमा आएनन्, केही मान्छेहरू आएनन्, त्यो नआएका मान्छे मध्येकाले सरकारी निवासमा एउटा भेटघाट गरे रे। त्यो भेटघाटमा हाम्रो प्रचलित विधानलाई एक्लै व्यक्तिले चाहिँ नि काटकुट पारेर फेरफार पारे रे। त्यो काटकुट पारेर फेरफार पारेको सूचना निर्वाचन आयोगमा लगेर दिएर हामी हौँ पार्टी, यो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका चाहिँ नि अधिकारीको हामी हौँ भनेर उनीहरूले दिए। त्यति दिँदैमा सडकमा कसैले दुईजना बसेर चाहिँ नि म आधिकारिक हो भनेर दिँदैमा चाहिँ नि त्यो आधिकारिक हुन्छ र? त्यसको निम्ति विधि छ। त्यो विधि भनेको पार्टीको बैठक बसाउनको निम्ति निर्वाचन आयोगले भन्यो हो हाम्रो पार्टीको विधानमा दुईटा अध्यक्षको सहमतिमा महासचिवले पार्टीको बैठक बोलाउनेछ, केन्द्रीय समितिको बैठकदेखि लिएर अरू बैठक बोलाउनेछ भन्ने कुराहरू छ। त्यो सधैँभरि निरपेक्ष ढङ्गले लागू हुन्छ नहुन सक्छ। हामीलाई आकस्मिक बैठक बस्नु पऱ्यो, हाम्रो अध्यक्ष विदेश गएको छ, के गर्ने, गर्ने कि नगर्ने, त्यो बैठक बोलाउनु पाउने कि नपाउने? एक दुईवटा अध्यक्षमध्ये एकजना मर्यो, तुरुन्तै अर्को अध्यक्ष नियुक्ति भएको छैन, अर्को नियुक्ति भएको छैन, त्यस्तो बेलामा त्यो बैठक बोलाउनु पाउने कि नपाउने? तेस्रो, बिरामी भएर दुर्घटना परेर आइसियुमा परेको छ, आइसियुमा भएकोलाई ल्याप्चे लगाएर अनि चाहिँ नि बैठक बोलाउनु पर्ने हुन्छ र हुन्न। त्यस कारणले यो के हो त भन्दाखेरि यो अहिलेको परिस्थितिमा पार्टीलाई विभाजन गर्ने प्रक्रिया अन्तर्गत नै अर्को अध्यक्ष बैठकमा आएन, अर्को अध्यक्षले बैठक बोलायो। फेरि यो बैठक हामीले केन्द्रीय कमिटीको जुन बैठकद्वारा निर्णय गरेका छौँ त्यो बैठक दुईटै अध्यक्षको सहमतिमा महासचिवले बोलाएको बैठकको निरन्तरता हो। त्यो के हो भन्दाखेरि दुईटै अध्यक्षको सहमतिमा केन्द्रीय समितिको बैठक बोलाउने पनि निर्णय गरियो, थायी समितिको बैठक बोलाउने पनि निर्णय गरियो। थायी समितिको बैठक पुस 1 गते बस्दै थियो, 5 गते पनि बस्यो, त्यसको निरन्तरतामा बस्यो। 5 गतेको बैठकले 15 गते, पुसको 15 गते केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको थियो। त्यो थायी समितिको बैठकले के गर्यो त 5 गतेको बैठकले 15 गते होइन 7 गते बस्नु पर्यो भनेर निर्णय गरेको थियो। अब थायी समितिको बैठकमा आइसकेपछि त्यहाँ महासचिव पनि हुँदैन हैसियत, त्यहाँ अध्यक्ष पनि हैसियत हुन्छ। जसले चेयर गरेको छ चेयर गर्नेको हैसियत हुन्छ, अरूले गरेको हैसियत होइन। चेयर त्यति बेला कसले गरेको थियो भने कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, जो कार्यकारी पार्टीको कार्यकारी अध्यक्षको हैसियतले चेयर गरेको स्थिति थियो। अनि त्यसैलाई त्यही बैठकको सहमतिको बैठकको निरन्तरतामा त्यो बैठकले केन्द्रीय समितिको बैठक निर्णय गरेको हो र त्यो केन्द्रीय समितिको बैठकले आवश्यक निर्णय गरेर निर्वाचन आयोगलाई अपडेट गर्नका निम्ति बताएको थियो। त्यस कारणले उसले जो मान्यता दिएन भन्ने जुन निष्कर्ष निकालेको छ त्यो निष्कर्ष बेठिक छ।
भनेपछि
तर एउटा कुरा के दियो भने 441 भन्दा बाहेक अरू मान्दैनौँ त भन्यो त,
ओलीजीले मनोनित गरेकाहरूलाई मान्दैनौँ भन्यो।
मान्दैनौँ। हामीले अध्यक्ष बनाएको कुरालाई पनि मान्दैनौँ भन्यो हो। खड्गप्रसाद ओलीलाई हटाएर माधव कुमार नेपाललाई चाहिँ नि अध्यक्ष बनाएको कुरालाई पनि अहिले मान्दिनँ भनेर भन्यो हो। मैले भने त्यो मान्नुपर्छ भन्नेमा हो। किन त भने मैले अघि भने नि, जो विवरणका आधारबाट भने निर्वाचन आयोगले मान्नुपर्छ। अर्को कुरा, निर्वाचन आयोगका दुईटा काम हुन्। एउटा काम निर्वाचन प्रयोजनको निम्ति दल दर्ता गर्ने, दलहरूको दर्ता गर्ने। दलहरूको बिचमा विवाद आयो, विभाजन भयो भने त्यसमा आइसकेपछि त्यसले निरूपण दिने, के हो भन्ने कुराहरूको फैसला निरूपण दिने एउटा पार्ट हो। दोस्रो पार्ट के भने निर्वाचन सम्पन्न गर्ने, दुईटा काम हुन् उसका। अब दुईटा काम गर्ने मध्ये त्यो दलहरूमा आएको विवादन, विभाजन आदि कुराहरूको निरूपण मैले दिन सकिनँ भनेर निर्वाचन आयोगले भन्न पाउँदैन क्या। मैले दिन सकिनँ, मैले निर्णय गर्न सकिनँ भन्ने निर्णय गर्न निर्वाचन आयोगलाई छुट छैन। एउटा
तपाईँले निर्वाचन आयोगलाई दोष दिनुहुन्छ, तर हामी होइन, हामी आधिकारिक हौँ भनेर त्यो दफा 44 अन्तर्गत तपाईँहरू गएको भए के हुन्थ्यो
होइन, हामीले दोष छैन। अब दफा 44 के थियो त भनेर भन्दाखेरि कुनै पार्टीमा कसैले विभाजन गर्यो, हामी यो पार्टीमा बस्दैनौँ भनेर विभाजन गर्यो भने मसँग 40% छ विभाजित मत, त्यस कारणले केन्द्रीय कमिटीको 40% मसँग भएको हुनाले मलाई पार्टीगत मान्यता दे भनेर जाने प्रक्रिया अन्तर्गतको 44 हो त्यो। अब हामी 44%, हामी त आधिकारिक 66% भन्दा बेसी छौँ, हामीले पार्टी फुटायौँ, मलाई पार्टीगत मान्यता दे भन्ने कुराहरू होइन। हाम्रो त हामीले के पनि भनिसकेका छौँ भने हामीसँग यथेष्ट पर्याप्त बहुमत पनि छ, हाम्रो नाममा कसैले पार्टीमाथि दाबी गर्न आयो भने त्यो दाबी लाग्दैन भनेर हामी त्यो हाम्रो पार्टीको नाम, झन्डा, निर्वाचन चिन्ह र लोगो हाम्रै ठहर छ, हामी त्यहाँदेखि पर्याप्त बहुमत छौँ, आवश्यक पर्छ भने निर्वाचन आयोगका अगाडि शनाखत गर्न तयार छौँ भनेर 10 गतेको दिनमा त हामीले उपस्थितै भएका थियौँ त। पुस 10 गतेको दिन हामी यहाँ छौँ भनेर चाहिँ नि त्यो चाहिँ नि प्ले कार्डसहित हामी निर्वाचन आयोगमा ल हामीलाई शनाखत गराउने गर भनेर गएका थियौँ नि त। अब त्यो कुरोलाई निर्वाचन आयोगले अनदेखा गर्न मिल्दैन। किन मिल्दैन?
भनेपछि
पार्टीको उसले दुईजना अध्यक्षको सहमतिमा मात्रै बैठक बस्ने भन्ने कुरोलाई मात्रै मान्ने हो भने पनि दुईजना अध्यक्षको सहमतिमा महासचिवले बोलाएको बैठकको निरन्तरतामा हामीले 7 गते बैठक केन्द्रीय समितिको बैठक बसेका हौँ। अब केन्द्रीय समितिको बैठकमा को आएन त? आएन। महासचिवको नाम गरेको अथवा पदभार ग्रहण गरेको व्यक्ति आएन होला, दुईजना अध्यक्षमध्येको अर्को एकजना व्यक्ति आएन होला। तर के भने विथ कोरम है निर्वाचन आयोगको विधि, दल सम्बन्धी विधि, हाम्रो पार्टीको विधानको सबै प्रक्रिया पुर्याएर त्यो कुराहरू गरेको छ। व्यक्तिको पनि बोलाउने त नाम हुन्छ नि, फलाना भन्ने त नाम हुन्छ नि, बिना नामको व्यक्ति ए भन्यो भने त सबैले अनुहार हेर्छन् नि, ए भने कसलाई भने कसलाई भने। ठिक त्यस्तै गरिकन निर्वाचन आयोगले पार्टीका बारेमा पार्टीको नाम, झन्डा र चुनाव चिन्ह त्यो दिनै पर्छ, कुनै पनि हालतमा निर्वाचन आयोग त्यसबाट स्केप गर्न मिल्दैन।
अब दल दर्ता खोल्ने भन्दैछ निर्वाचन आयोगले, अनि त्यतिखेर तपाईँहरू दर्ता गर्न जानुहुन्छ होइन?
अब दल दर्ता हाम्रो त छँदैछ त, हाम्रो त यो निर्वाचन प्रयोजनको निम्ति हाम्रो चाहिँ पार्टीको नाम जे छ चुनाव चिन्ह र पार्टीको नाम अनुसार स्वाभाविक।
होइन, यो निर्वाचन प्रयोग
तर यो अहिलेको दल दर्ताको प्रसङ्ग गर्नुहुन्छ भने निर्वाचन आयोगलाई निर्वाचन गर्ने सम्बन्धमा संसदमा जो विचाराधीन मुद्दा छ त्यो विचाराधीन मुद्दाको टुङ्गो नलागिकन निर्वाचनको कुरै अगाडि बढ्न सक्दैन।
केही दिनमै
यद्यपि निर्वाचन आयोगले हामीलाई के अरे स्टे अर्डर दिएको छैन, निषेधाज्ञा दिएको छैन, त्यस कारणले हामीले कार्यक्रम अगाडि बढाउँछौँ भनेर त भन्छ। तर निर्वाचन आयोगले के बुझ्नु पर्यो त, के बुझ्नु पर्यो जरुरी छ भने यो पार्टीको जनमत भनेको 64% जनमत हो, 64% मत पाएको छ। त्यो 64% पाएको मतको टुङ्गो नलागिकन निर्वाचन कार्यक्रम कसरी अगाडि बढ्छ?
बढ्यो भने
होइन, बढ्यो भने के देखिन्छ त भन्दाखेरि यो जुन प्रकारको द्वन्द्वको स्थिति सिर्जना भएको छ र त्यसको सम्बन्ध संसद विघटन छ, संसद विघटनको उद्देश्य प्रतिगमनको छ।
निर्वाचन आयोग पनि त्यो प्रतिगमनको मतियार बन्छ भन्ने कुरा किन बुझ्नु पर्दैन?
भनेपछि अब चुनावी प्रयोजनको लागि दल दर्ता त केही दिनमै खोल्ने भनेको छ, तपाईँहरू जान्नुहुन्न
होइन, मैले भनिहालेँ नि, नहुने चुनावको नहुने पिङको 100 झड्का भन्छन् नि, अब त्यो नहुने चुनावको उल्लेख गरेर हुने कुरो त होइन। र अर्को कुरा यो पनि के पनि मान्नुहोस्, हाम्रै त्यही पार्टीका जुन पार्टीको हामीले महासचिव बनाएका थियौँ, अहिले त महासचिवबाट हटाइसकेका छौँ, उहाँले चाहिँ नि अहिलेको अर्थमन्त्रीले उहाँले के भाषण गर्नुभयो त तपाईँले सञ्चार माध्यममा तपाईँले सुन्नु, मङ्सिरको 17 र 27 गतिको चुनावको घोषणा गर्नुभएको छ, याद छ नि त। र त्यस्तै हिजो मात्रै गृहमन्त्री रामबहादुर थापा जसले सुरक्षा प्रदान गर्ने हो, उहाँले निर्वाचन के अरे सर्वोच्च अदालतको फैसला ढिलाइ भयो भने निर्वाचन वैशाखमा हुँदैन भनेर उहाँ कालीकोटमा गएर बोलिसक्नु भएको छ। सरकारका मान्छेहरूले बोलिरहेका छन् र खड्गप्रसाद ओलीजीले निर्वाचन त अहिले होइन मङ्सिरमा हुने हो भनेर केही प्रतिनिधिहरूसँग गएको भेटघाटको दौरान उहाँले बोलिरहनु भएको छ। एकातिर बाहिर घोषणा गर्ने, भित्र अर्को कुरा गर्ने भने त उहाँ आफैहरू नै दुविधामा हुनुहुन्छ भन्ने कुरा त भइ देखिहाल्यो नि त।
भनेपछि तपाईँहरू दाबी गर्न पनि नजाने होइन? अब निर्वाचन आयोगमा दाबी गर्न पनि नजाने
होइन, अलरेडी हामीले हामीसँग यति छ र निर्वाचन चुनाव चिन्ह अरू कसैले दाबी गर्न सक्दैन भन्ने कुरा त हामीले भनेका छौँ। आवश्यक पर्छ भने हामी शनाखत गर्न तयार छौँ, हाम्रो यथेष्ट पर्याप्त बहुमतको शनाखत गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। र अर्को कुरा के पनि भनेका हौँ भन्दाखेरि हामीले 44 को के अरे दल ऐन 44 को दफा उल्लेख गरेनौँ, तर त्यसभित्रको अन्तर्वस्तुको बारेमा त हामीले दिइसकेका छौँ त।
वैशाखमा भने
44 को अन्तर्गत हामी दाबी गर्न आयौँ है भनेनौँ हामीले, होइन, हाम्रो झन्डा त होइन, हामीले त भनिसकेकै छौँ नि त, हाम्रो हो।
तर दाबी चाहिँ गर्नुभएको छ झन्डाको नाममा।
यहाँ कसैले हाम्रो नाममा दाबी गर्न आयो भने त्यो दाबी लाग्दैन भनेर त भनेर जानकारी नै दिएका छौँ। 10 गते जानकारी दिएका छौँ हामीले।
वैशाखमा चुनाव हुने भयो, तर नेकपाको नाम र सूर्य चिन्ह फ्रिज गरेर अर्को तरिकाले।
एउटा यो जालसाजी, यो षड्यन्त्र हुन सक्छ। यो दिशामा जालसाजी गर्ने त्यस्तो कुराहरू पनि हामीले छनक बुझेका छौँ। अब निर्वाचन आयोगले निर्णय नगरिकन बन्दी बन्न सक्दैन। निर्वाचन आयोग नै त्यसमा लागेर अर्को पक्षले त दर्ता गरिसकेको छ नेकपा एमाले भन्ने, उदाउँदो सूर्य चिन्ह भनेर चाहिँ के निर्वाचन चिन्ह कि के भनेर लिइ पनि सकेको छ। अनि यसलाई अल्झाइदिइराख्ने, अर्कोले चुनाव हुन मानौ चुनाव गरिने दिशामा गयो भने अर्कोले त्यो चुनाव चिन्ह लिएर गइहाल्ने भने यसको आधिकारिक सूर्य चुनाव चिन्ह र नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने जो नाम हो र यसको लोगो हो, त्यो लोगोलाई निर्वाचन आयोगले फ्रिज गर्यो भने निर्वाचन आयोग धेरै ठुलो षड्यन्त्र गरेको ठहर्नेछ।
अनि तपाईँहरू पनि त गोपाल किराँतीले नेकपा माओवादी केन्द्र दर्ता गरेको छ, अनि हँसिया हतौडा चुनाव चिन्ह पनि छँदैछ, त्यसबाट उहाँहरू एमालेबाट चुनाव लड्ने, उदाउँदो सूर्य लिएर तपाईँहरू यताबाट लड्ने बाटो छ भनेर आयोगका मान्छेहरू भनेको सुनिन्छ।
त्यो गलत कुराहरू हो, किन त्यो दुइटै पार्टी विघटन भइसकेको छ, कहाँबाट आउँछ?
त्यो सम्भावना हुँदैन।
नेकपा एमाले पनि भन्ने पनि विघटन भयो, जुनले हामी 2075 फागुन के अरे जेठ 3 गते एकतामा आएको थियो।
ओलीजीले एमाले गठन गर्न त पाउनुभयो होला नि।
त्यो त ओलीजीले एमाले गठन गर्नुभयो, अलग्गै गठन उहाँको आदेशमा आएको छ। फेरि जुन पार्टी विघटन भयो त्यो पार्टी अर्को विघटन अर्को चाहिँ नि दर्ता गर्न मिल्दैन थियो। हामी त नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनिसकेका थियौँ नि त। त्यस कारणले गोपाल किराँतीले माओवादी भनेर पनि दर्ता गरे होलान्, हो, माओवादी केन्द्र बनिसक्यो। त्यो माओवादी केन्द्रलाई हामीले विघटन गर्थ्यौँ। नेकपा एमाले पनि विघटन भइसकेको थियो, थिएन, छैन। तर निर्वाचन आयोगमा हामीले सुनेका छौँ र त्यो बैठकमा पनि यो 100% हो भनेर वामदेव गौतमजीले पनि भन्नुभएको थियो कि प्रधानमन्त्रीले टेलिफोन गरेर निर्वाचन आयोगका पदाधिकारीहरूलाई त्यो पार्टी दर्ता गर, उनीहरूले अलिकति आनाकानी गरिसकेपछि यो पार्टी दर्ता गर भनेर भनिसके पछाडि दर्ता भएको हो भन्ने सुनेका छौँ।
तपाईँहरू त्यसो भए नेकपा फ्रिज भयो भने चुनाव,
नेकपा फ्रिज हुने त हामी कल्पनै गर्दैनौँ। षड्यन्त्र भयो भने मात्रै के के हुन्छ षड्यन्त्र, यी संविधानमा नभएको कुराको संविधानको धारा कुनै पनि नभएको कुरा मेरो विशेषाधिकार हो भनेर प्रधानमन्त्रीले संसद विघटन गरेको छ, जहाँ संविधानमा व्यवस्थै छैन।
तपाईँहरूलाई के आरोप छ भने संवैधानिक अङ्ग निर्वाचन आयोगप्रति तपाईँहरू अलिक बढी सशङ्कित हुनुभयो कि?
होइन, शङ्का र विश्वास त दुइटै हुन्छ। विश्वास पनि गऱ्यौँ, जस कारणले हामीले आफ्ना निर्वाचन आयोगले मागेका चिजहरू दियौँ है। शङ्का किन गऱ्यौँ भन्दाखेरि मैले प्रारम्भमै भने 401लाई 441लाई मान्यता दिएपछि 441ले गरेको बहुमतलाई मान्यता किन नदिने त?
दाबी नै गर्नु भएन भन्ने छ।
दाबी त हामीले लेखेरै पठाएका छौँ त, दाबीको कुरो मात्रै हो र।
अनि पछि यो चाहिँ अप्रासङ्गिक भयो, त्यो त्यस्तो दाबी गरिएको होइन, दाबी गरिएको हो भने फिर्ता लिन्छु भनेर चिठी लेख्नु पऱ्यो पार्टीको तर्फबाट।
कसले? होइन, दाबी गरिएको अप्रासङ्गिक भयो भने पनि छैनौँ हामीले। निर्वाचन आयोगले जुन ढङ्गले हामीलाई प्रश्न गरेको छ, तिम्रो यो प्रश्न हाम्रो क्षेत्राधिकारभित्रको छैन, प्रवेश गर्न पाउँदैन पो भनेको छ त हामीले।
अब कसरी अगाडि बढ्ला त यो निर्वाचन आयोगको काम?
अब निर्वाचन आयोगको यसलाई हामीले आइसोलेटेड रूपमा नहेरौँ, यो समग्र नेपालको पोलिटिक्स कसरी अगाडि बढ्छ भनेर हेर्ने हो। निर्वाचन आयोगले के गर्छ, सर्वोच्च अदालतले के गर्छ, अथवा देशको राजनीति के गर्छ, अरू दलहरूले के गर्ला, यो होइन, यो समग्रतामा हेर्नु पर्यो। समग्रतामा हेर्दाखेरि नेपालमा अहिले जे हामीले प्राप्त स्वतन्त्रता छ त्यसलाई रिग्रेसिभ फोर्सेसहरूले, प्रतिगामी शक्तिहरूले यो प्राप्त स्वतन्त्रतालाई अपहरण गर्न चाहेका छन्, जसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि इन्भल्भ भएको महसुस हुन्छ है, त्यसमा इन्भल्भ भएको महसुस भइरहेको छ। त्यस कारणले गर्दाखेरि आइसोलेटेड फर्ममा हेरियो भने त्यो त्यही मात्रै सीमित हुन्छ, त्यसलाई चाहिँ नि इन्टिग्रेटेड गरेर हेर्नुपर्ने हुन जान्छ। त्यस कारणले के उठिरहेको छ, सेटिङ सेटिङ भन्ने उठिरहेको छ नि। सर्वोच्च अदालत पनि सेटिङ। सर्वोच्च अदालत किन यति लम्बिनु पर्ने जरुरत थिएन? प्राइम फेसिस भन्छ नि, हेर्ने बित्तिकै गल्ती देखिसकेपछि त्यसमा ठोकिदिनु पर्ने थियो नि त। हेर्ने बित्तिकै प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार छैन, यो संविधानले दिएको छैन। 47को संविधानले दिएको थियो, धारा 53(4) दिएको थियो, त्यहाँ कसैले छेकबार लाउँदैन थियो, प्रधानमन्त्रीको प्रिरोगेटिभ थियो। यसमा अझ संविधान निर्माण गर्दाका मस्यौदाकारहरू, संविधान सभाको अध्यक्षले समेत, त्यो त सन्दर्भ हुन्छ नि त, त्यो त अध्यक्षले समेत के बोलेको छ भने हामीले प्रधानमन्त्रीलाई, अहिलेको अटर्नी जनरलले पनि प्रधानमन्त्रीलाई हामीले संसद विघटन गर्ने अधिकार दिएका छैनौँ, किनभने विगतमा प्रधानमन्त्रीहरूले संसद विघटन अधिकारलाई पटक पटक दुरुपयोग गरेको हुनाले यसपटक रोकिएको छ, दिएको छैन भनेर भनेको छ। त्यो अदालतको सान्दर्भिक विषयवस्तु बन्न सक्दैन र?
त्यो त भिडियोहरूमा भनेको कुरा हो, अदालतमा त अदालतले सुनेको छैन होला नि,
प्रमाण नहोला है। त्यसैले अदालतले सुन्ने, अदालतले त सुन्दैन भनेर अदालत बहिरो हुँदैन, अदालत सबभन्दा बढ्ता सुन्नुपर्छ
बाहिरको कुरो नसुन्ने अरे नि त।
होइन। बाहिरको कुरो पनि सुन्छ उसले, सुन्नुपर्दछ है। बाहिरको कुरो किन नसुन्ने? अदालत भनेको जनताको भर्डिक्ट पनि हेर्ने हो, जनताले के भन्छन्, अधिकांश जनताको राय के छ भन्ने कुराहरू
भनेपछि तपाईँले यो जुन व्याख्या गर्दै हुनुहुन्छ इन्टिग्रेटेड हिसाबले हेर्ने भनेर, एप्रोचबाट हेर्ने भनेर, यो एप्रोचबाट हेर्दा चाहिँ सबै संवैधानिक अङ्ग
एप्रोचबाट, अहिले एप्रोचबाट, अहिले इन्टिग्रेटेड एप्रोचबाट हेर्दाखेरि सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी समानुपातिक सिद्धान्त विरोधी र गणतन्त्र विरोधी अभियान सुरु भएको छ
र त्यो अभियान सेटिङमा छ भन्न खोज्नु।
एकदम। अब खड्गप्रसाद ओली, अब मैले एउटा इक्जाम्पलै दिन्छु नि, कुलमान घिसिङ भन्ने एकजना कर्मचारीलाई राम्रो काम गरे बापत त्यसलाई म्याद थप गरिदेऊ भनेर जनता र विभिन्न सञ्चार माध्यमले भने, स्वस्फूर्त रूपमा, कसैको लबिङ छैन। सडकमा पनि उत्रिँदाखेरि तिनीहरूलाई लाठीचार्ज गरेर रक्तमुछेल गर्ने, यो संविधान खारेज गर्नुपर्छ, राजा फिर्ता ल्याउनु पर्दछ, सङ्घीयता फाल्नु पर्दछ, धर्मनिरपेक्षता चाहिँदैन भन्नेहरूलाई अगाडि पछाडि सुरक्षा दस्ता राखेर जुलुस लगाउन दिने सरकारको काम के हो त? यो सेटिङ अन्तर्गतको हो भन्ने कुरा कसरी नभनौँ हामीले? त्यो त नाङ्गो आँखाले देखियो नि त। उनीहरूको सुरक्षा गरिदिने जसले अहिलेको लोकतन्त्रलाई सिद्ध्याउन खोज्नेहरूलाई, जसले लोकतन्त्रमा राम्रो काम गर्यो त्यसलाई पुरस्कृत गरेर एक थप काम गर्ने अरू अवसर दियो भन्दाखेरि त्यसलाई लाठीचार्ज गरेर त्यसलाई चाहिँ सिद्ध्याउन खोज्ने हो। यसले के देखा पर्छ? एउटा पार्ट। अर्को पार्ट पनि म भन्दैछु, अहिले हामी अर्को अन्तर्राष्ट्रिय षड्यन्त्रको फन्दामा हामी परिरहेका छौँ। हाम्रो संविधानको विपरीत गएर एमसिसीसँग सम्झौता गरिएको छ। सम्झौता यो सरकारले गरेको होइन, तर त्यो सम्झौता संसदबाट अनुमोदन गर्ने सम्झौतामा व्यवस्था छ।
त्यो सम्झौता हाम्रो संविधान विपरीत छ, हाम्रो राष्ट्रिय दूरगामी राष्ट्रिय हित विपरीत छ। यो सरकारले त्यस्तो सम्झौतालाई किन पास गर्नुपर्छ भन्छ, अनिवार्य पास गर्नुपर्छ? त्यसलाई ब्याकिङ गरिरहेको छ आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी भनेको अमेरिकाको सुरक्षा रणनीतिलाई बनाएको अन्तर्राष्ट्रिय आर्थिक, राजनैतिक र सैनिक गठबन्धन हो। त्यो हाम्रो नीति, हाम्रो संविधान विपरीत, हाम्रो परराष्ट्र नीति विपरीत, हाम्रो कानुन विपरीत। हामी अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा जान सक्दैनौँ, हाम्रो मिल्दैन त्यो, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्तले दिँदैन त्यो। अब त्यसैमा हाम्रो नेपाललाई सामेल किन गराइयो? इन्डो पेसिफिक स्ट्राटेजी हाम्रो संविधान विपरीत हो, हाम्रो परराष्ट्र नीति विपरीत हो, पञ्चशीलका सिद्धान्तको विपरीत। त्यहाँ हामीलाई पार्टनर भनेर चाहिँ नि कसले स्वीकार गर्यो त भने यही वर्तमान सरकारले स्वीकार गर्यो, खड्गप्रसाद ओलीले। प्रारम्भमा नै हामीले विरोध गऱ्यौँ, त्यो कुरा बेठीक हो भनेर हाम्रो पार्टीभित्र आन्तरिक रूपमा त्यसको बारेमा छलफल भयो है। परराष्ट्र मन्त्री अमेरिका गएको बेलामा सहमति जनाएर आउनुभयो। यहाँ आएर मिडिया, तपाईँहरू जस्ता मिडियाले सञ्चार सार्वजनिक गरिसके पछाडि उहाँले के भन्नु, होइन भनेर भन्नु, ढाँट्यो, के अरे हामीले गरेका छैनौँ भन्नुभयो। अर्को जुन 1 तारिक 2019 मा उसले प्रतिवेदन निकालिदियो कि नेपाल र श्रीलङ्का एकैचोटि यसमा सामेल भयो भनेर चाहिँ निकालिदियो। श्रीलङ्काले यसलाई इन्कार गर्न सक्ने, त्यसबाट रिट्रिट भएर चाहिँ नि राष्ट्रिय हितलाई प्राथमिकता दिएर फर्कन सक्ने, नेपाल किन नसक्ने? नेपाल पनि त सभरेन कन्ट्री हो। अनि नेपालको संविधानलाई त्यो सम्झौताको मातहतमा राखेर हाम्रो सभरेन्टी बच्छ हो। यो सरकारले त्यो गरेको कारणले अन्तर्राष्ट्रिय गठबन्धन पनि छ यो भित्र भन्ने प्रश्न हो मेरो।
यी सबै कुराले गर्दाखेरि त के
त्यो मात्रै होइन, श्रृङ्खला अर्को हेर्नुहोस्, भारतीय चाहिँ दूतहरूको आवागमन कुन बेला भयो त? जुन बेला पार्टीभित्रको अन्तर्विरोध चलिरहेको थियो, जुन बेला अनि पार्लियामेन्ट 10 दिन बाँकी थियो, 10 दिन बाँकी भएको पार्लियामेन्ट बोलाउनु पर्ने बाध्यता भएको पार्लियामेन्टलाई उहाँले चाहिँ 10 दिन अगाडि नै मारिदिनु भयो। अनि 5 वर्षको प्राइम मिनिस्टर हुनुहुन्छ, पार्लियामेन्टले 5 वर्ष बाँच्न पाउनु पर्दैन, त्यही पार्लियामेन्टले बनाएको प्राइम मिनिस्टर हो नि उहाँ त। पार्लियामेन्ट चाहिँ चाँडै मर्नुपर्ने, त्यही पार्लियामेन्टले बनाएको प्रधानमन्त्री 5 वर्षसम्म पदावधिमा चाहिँ बस्न पाउनु पर्ने, त्यो कहाँ हुन्छ है? त्यस कारणले यो ग्लोबल, मैले अघि नै भनेको छु, इन्टरनेसनल सेटिङ अन्तर्गत पनि भएको छ। एउटा जासुसलाई उहाँले कर्टसी भिजिटका नाममा प्लेन चार्टर गरेको आएको जासुसलाई राति 9 बजीदेखि 12 बजीसम्म भेट्नुहुन्छ, जनतालाई थाहा हुँदैन है जनतालाई। अनि उसले प्रोटोकल बराबरको हैसियतले भेट्छ। ऊ एउटा उपसचिव तहको कर्मचारी हो, अर्को चाहिँ नि देशको सर्वोच्च सार्वभौम अधिकार सम्पन्न चाहिँ नि राज्यको चाहिँ नि प्रधानमन्त्री हो। उसले चाहिँ नि बराबरीको हैसियतमा भेट्छ। अनि उसले के भनिदियो त भने तेरो हैसियत मेरो जासुसको प्रमुख बराबरको हो भनेर हेपेको हो कि त्यो। अनि उहाँहरूले के भन्छ, ए कूटनैतिक रूपमा उसले चाहिँ दूत पठायो, दूत पठाइसकेपछि त दूतहरू कुन आउँछन् भने दुईवटा आउँछन्, एउटा कूटनैतिक क्षेत्रको आउँछ, एउटा राजनीतिक क्षेत्रको आउँछ। ऊ कूटनैतिक क्षेत्रको पनि होइन, राजनीतिक क्षेत्रको होइन, कसरी आयो त? त्यसको श्रृङ्खलामा फेरि जसले नेपालको नक्सा लिम्पिया धुरादेखि नेपाल पूर्वपट्टिको नक्सा नेपालमा सामेल गरेर चाहिँ संसदले पारित गर्दाखेरि, नक्सा बारेमा चाहिँ संविधान संशोधन पारित गर्दाखेरि जुन व्यक्ति सेनाको प्रमुख हो उसैले विदेशीले उचालेर नेपालले पारित गर्यो भनेको नेपालको राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा बोल्ने व्यक्तिलाई अनि रातो कार्पेट लगाएर अनि त्यहाँनिर उसलाई सम्मान गर्नु पर्यो, महारथीको पदवी राष्ट्रपतिले दिनुपर्ने किन? के हो कनेक्सन, के हो? त्यस पछाडि अर्को व्यक्ति आएको छ, परराष्ट्र सचिव आएको छ, सचिव आएले भेटेको छ र प्राइम मिनिस्टर चाहिँ परराष्ट्र मन्त्रीसँग भेटेर गएको छ, विपक्षी दलको नेतासँग भेटेको छ। त्यसपछि अहिलेको सरकारको विदेश विभागको, सरकारको पार्टीको विदेश विभागको प्रमुख आएर भेटेको छ, प्रधानमन्त्री भेटेको छ, परराष्ट्र मन्त्री भेटेको छ, विपक्षी दलको नेता भेटेको छ र ऊ फर्केर गएको छ। त्यस परिणाममा यो आएको छ।
त्यसो हो भने त अब संवैधानिक अङ्गहरूबाट यहाँहरूको पक्षमा निर्णय आउनु
हो, यही हो। अब म तपाईँलाई दिन्छु, 62-63 को आन्दोलनको बेलामा राजाले ल आऊ म तिमीहरूको पार्टीको चाहिँ नि सरकार बनाइदिन्छु भनेर वैशाख 8 गते अपिल गरेको थिए नि त। तात्कालीन राजा ज्ञानेन्द्रले अपिल गरेका थिए, हामीले मानेनौँ। भारतले कूटनैतिक प्रतिनिधि पठायो, करण सिंह पठायो। करण सिंहले राजाको आह्वान अपिल मानिदेऊ भनेर दललाई भनेको थियो नि त। 9 गतेको दिन हामीले त्यसको प्रोटेस्ट गर्नका निम्ति गिरिजाप्रसाद कोइरालाको निवासमा बैठक बसेका थियौँ। यही 7 पार्टीको बैठक थियो। त्यसमा कूटनीतिक नियोगका 16वटा राजदूत आएर मान भनेर दबाब दिएका हुन् नि त। तर जनताको जनआन्दोलनले के गर्यो, त्यो नमान, जनता सार्वभौम छन्, त्यसमा कसैका दबाबहरू स्वीकार नगर भने स्वीकार गरेनौँ। अर्को दिन राजाले जनताले जे चाहन्छन् त्यो नासु जनतालाई फिर्ता गरे भन्न पुग्यो नि त। त्यस कारण जनताको ताकत अगाडि विश्वका अरू ताकत पनि निहुरिनै पर्दछ। उनको इम्पोजिसन, उनको दबाब हामीले कसरी खप्ने? हामीले आफ्नो राष्ट्रिय सार्वभौमता जोगाउनका निम्ति पनि हामीले त जनतामा विश्वास गर्ने हो, अरूमा विश्वास गर्ने होइन।
अब सर्वोच्चले पनि संसद पुनर्स्थापना सदर गर्यो, निर्वाचन आयोगले नेकपाको नाम र झन्डा चुनाव चिन्ह फ्रिज गर्यो भने तब तब तब
त्यो त सम्भवै छैन। सदर गर्ने बित्तिकै सिद्धिहाल्यो नि। सदर गर्ने बित्तिकै संसद पुनर्स्थापना हुन्छ।
होइन संसद विघटनलाई सदर गर्यो भने
ए विघटनलाई मैले कल्पना गर्दिनँ।
अब यो यत्रो सेटिङ हो भने त सेटिङ त हो,
मैले सुन्नु नि, त्यही त सेटिङ छ त। जनताको कति प्रतिशतले यो उसलाई चाहिँ समर्थन गरेको छ? नेपाली जनताको मत हेर्नुहोस् त, 99.99%। हामीले त मतगणना त गरेका छैनौँ। फेरि पनि के हो भने जनअभिमत कसरी व्यक्त भएको छ? सिभिल सोसाइटीबाट व्यक्त भएको छ, सञ्चार माध्यमबाट व्यक्त भएको छ, राजनैतिक दलबाट व्यक्त भएको छ, कानुन निकायका चाहिँ नि कानुनी निकायका संरचनाहरूबाट व्यक्त भएको छ, पूर्व न्यायाधीशहरूबाट, पूर्व प्रधान न्यायाधीशहरूबाट व्यक्त भएको छ कि सर्वोच्च अदालतले संविधानलाई डिरेल गरेर निर्णय गर्न सक्दैन भनेर चाहिँ व्यक्त भएको छ। हिजो त यसरी व्यक्त हुँदैन थियो नि त, आज कसरी? अनि त्यसको विरुद्धमा को गयो त? अहिले सरकारको प्रतिरक्षाको निम्ति कसले गरिरहेको छ? हिजोका दरबारियाहरूले, राजावादीहरूले। कसले स्वागत गरेका छन्? दरबारिया र राजावादीहरूले। भने यो लोकतन्त्रलाई मास्नका निम्ति केपी ओली, खड्गप्रसाद ओलीले चालेको संविधानमाथिको खड्ग प्रहारलाई उनीहरूले समर्थन गरिरहेका छन्, उनीहरूले गरिरहेका छन्। अब भन्नुहोस्, त्यो उनीहरूले गरेको समर्थनलाई, यो उनीहरूले गरेको त्यसको समर्थनलाई खड्गप्रसादले यो मेरो समर्थन हो, मैले पाएको जनताको लोकप्रियता हो भन्न मिल्छ? है, अर्को कुरो त असंवैधानिक रूपले त उहाँले चाहिँ, त्यस कारणले सर्वोच्च अदालतले पनि यसको सदर गर्ने सम्भावना त कहीँ देखिँदै दिँदैन। यो अर्को भन्छ नि प्राइमा फेसिस भनेको देख्ने बित्तिकै गल्ती देखिने भन्ने हुन्छ नि, बेठिक देखिने, त्यो त प्रधानमन्त्रीको अधिकारै छैन, संविधानमा कहीँ पनि लेखेको छैन। अनि प्रधानमन्त्रीले भन्नुहुन्छ हाम्रो देशको परम्परा पनि छैन, अरू विदेशको, यो देश हाम्रो देशको, हाम्रो चाहिँ नि संविधानले शासन चल्छ कि अरू देशको कानुनले शासन चल्छ? यो देश त हाम्रै देशको कानुनले शासन चल्ने हो। बेलायत थियो, बेलायत पनि अहिले 2/3 बहुमतले मात्रै पार्टी अनुमति दिए मात्रै बल्ल विघटन गर्ने कुराहरू गर्छ, अलिखित संविधान हुँदाखेरि पनि। अहिले पछिल्लो चरणमा आउँदाखेरि त्यो भयो नि त। त्यस कारणले संसारको कुनै विधि परम्परा पनि छैन, हाम्रो आफ्नो देशको पनि विधि परम्परा छैन। त्यसैले यो सर्वोच्च अदालतले अन्यथा गर्छ र गर्न सक्छ भन्ने कुरा त मैले कल्पना गर्दिनँ। यदि सर्वोच्च अदालतले पनि त्यस्तो कुरा गर्यो र संविधानमा नभएको निर्णय गर्यो भने नेपालमा द्वन्द्व सृष्टि गर्नको निम्ति त्यसको कारक सर्वोच्च अदालतले पनि जिम्मेवारी लिनुपर्छ।
निर्वाचन आयोगको हकमा पनि त्यही कुरो त होला नि त।
एकदमै स्वाभाविक हो, स्वाभाविक हो त्यो। वैधानिक प्रक्रियामा रहेका चिजलाई कुल्चेर अवैधानिक तरिकाले कसरी निर्णय गर्छ भने
तपाईँले त्यसो भन्दै गर्नुहुन्छ, अब चुनाव हुने भयो भने त सबै दलहरू चुनावमा जान्छन्।
तपाईँ जस्तो मान्छेले, तपाईँ जस्तो पत्रकारले हुने भयो भनेर परिकल्पना नगर्नु न। चुनाव नगर्नका निम्ति चुनावको घोषणा गरेको हो, चुनाव नगर्नका निम्ति चुनावको घोषणा गरेको छ, अरू नै डिजाइन भएको छ। तपाईँले श्याम शरणको लेख हेर्नुभयो, नेपालका निम्ति भूतपूर्व भारतीय राजदूत, उनको डिजाइन के छ? केपी ओलीलाई केही समय प्रयोग गर्ने, निर्वाचन सम्पन्न हुन्न, उनी सङ्कटकाल लाउन सक्छन्, द्वन्द्व निम्तिन्छ, अर्को कुनै फेरि खेर राज पैदा गर्ने र निर्वाचन गराउने। त्यसो गर्यो भने यो संविधान सिद्धियो। 6 महिनाभित्र संविधान चुनाव भएन भने के हुन्छ? संविधान सिद्धियो। यो द्वन्द्वको स्थितिले 6 महिनाभित्र निर्वाचन आगै भन्दैछ, 64% मत भएको पार्टीको विभाजनको स्थितिमा चुनाव म कसरी गराउन सक्छु र सक्दैन। तर मलाई चाहिँ नि चुनाव गराउने भनिसके पछाडि मैले त तयारी त गर्नै पर्छ भनेर निर्वाचन आयोग लागेको देखिन्छ।
त्यसो भए यसको सहज निकास भनेको चाहिँ संसद पुनर्स्थापना नै हो।
अहिलेको निम्ति ट्र्याकमा ल्याउनका निम्ति मुलुकले सङ्क्रमणकालीन जटिलता फेरि पैदा हुन सक्दछ, तर अहिले डिरेल भएको लिगभन्दा बाहिर गएको अहिलेको जुन पोजिसन छ लिगमा ल्याउनका निम्ति संसद पुनर्स्थापना हो। अर्को कुरा पनि एउटा कुरा राखेको थियौँ, त्यो गरिसके पछाडि जनताले के लाभ पायो त, कसैको जागिर पुनर्स्थापित भयो भन्ने मात्रै होइन। यति बेला हामीले हेर्ने लोकतन्त्रको, हामीले प्राप्त गरेको लोकतन्त्रको रक्षाको प्रश्न हो। अब लोकतन्त्रको रक्षा सँगसँगै के हो त भन्दाखेरि जनताले आफ्नो डिमान्ड गर्छ। फेरि अब रक्षा त गर्यौ, तिमी त गयौ, माथि त गयौ, फेरि हिजो जस्तै गर्ने हो कि भन्ने भन्दाखेरि अब दलहरूले के भन्नुपर्छ, जसले हामी लोकतन्त्रको रक्षाका निम्ति लागेका छौँ, हामीले के कमिटमेन्ट गर्छ, के गर्दै गर्दैनौँ, के गरी छाड्छौँ भन्ने कुराहरूको कमिटमेन्टको आवश्यकता पर्छ। करप्सन हामीले त्यसलाई दण्डित गरी छाड्दछौँ, जनताका आधार आवश्यकता हामी गरी छाड्दछौँ। हामी कुनै पनि हालतमा देशको हित विरुद्धका सन्धि सम्झौता गर्दै गर्दैनौँ। यस्ता कुराहरूको केही हामीले वचनबद्धता जनताका अगाडि चाहिँ हामीले व्यक्त गर्नुपर्छ, विश्वास दिलाउनु।